नमस्कार। आजको यस पत्रकार सम्मेलन कार्यक्रमको निमन्त्रणालाई स्वीकार गर्दै यहाँ उपस्थिति हुनुभएकोमा सबै पत्रकार मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आज हामीले यहाँहरूलाई यस कार्यक्रममा निमन्त्रणा गर्नुको विषय यस ललितपुर जिल्लाका विभिन्न जातीय, धार्मिक र सामाजिक सङ्घ संस्थाका तर्फबाट विगत केही महिना अघि श्री ५ महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हाम्रो ऐतिहासिक तथा सांस्कृतिक महत्त्व र पहिचान बोकेको ललितपुर जिल्ला पाटनको विभिन्न धार्मिक क्षेत्रहरूमा पूजा दर्शन तथा अवलोकनका निम्ति सवारी होइबक्सन गरिएको निमन्त्रणालाई मौसुबाट स्वीकार गरिबक्सँदै आगामी 2061 ज्येष्ठ 7, 2081 ज्येष्ठ 7 गते सोमबार अपराह्न 4 बजे सवारी होइबक्सने हुँदा उक्त कार्यक्रमको संक्षिप्त जानकारी र कार्यक्रमको दिन उपस्थित भई समाचार सम्प्रेषण पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमको विवरण यस प्रकार छ। श्री ५ महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको पाटन सवारी कार्यक्रमलाई व्यवस्थित र सभ्य तवरले सञ्चालन गर्न श्रीमती रुक्मणी अवालेजी र श्री किरण प्रधानजीको संयोजकत्वमा 1001 सवारी व्यवस्थापन मूल समारोह समिति गठन गरिएको छ। यसै गरी मौसुकको भ्रमणका क्रममा आवश्यक सुरक्षा प्रबन्ध मिलाउन तथा कार्यक्रममा उपस्थित जनसमुदायको सहजताका निम्ति 400 जना स्वयंसेवकहरू परिचालन हुनेछ। श्री ५ महाराजाधिराज सरकारको सवारी कुपन्डोल हनुमान स्थानमा पुगेपछि त्यहाँ उपस्थित मोटरसाइकलहरू सहित कुपन्डोल, पाटन ढोका, चाकुपाट हुँदै अपराह्न 4 बजे बङ्गलामुखी मन्दिर परिसरमा सवारी हुनेछ। मन्दिरमा करिब आधा घण्टा पूजा दर्शन हुनेछ। अपराह्न 4:30 बजे बङ्गलामुखी मन्दिरबाट हिरण्य महाविहार पैदल सवारी हुनेछ। मौसुक सरकारमा हिरण्यवर्ण महाविहारमा 10 जना पारमिता आजुहरूबाट मङ्गलधुन सहित स्वागत गर्नुहुनेछ। मौसुकबाट महाविहारभित्र करिब आधा घण्टा पूजा दर्शन हुनेछ। करिब 4:45 बजे हिरण्यवर्ण महाविहारबाट मौसुकको मङ्गल बजार कृष्ण मन्दिर पैदल प्रस्थान हुनेछ। मौसुकबाट श्री कृष्ण मन्दिरको पूजा प्रसाद ग्रहण पश्चात मङ्गल बजारबाट फिर्ती सवारी हुनेछ। पुनः आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। संयोजक मूल आयोजक समिति ललितपुर। हस्, धन्यवाद।
खासमा उद्देश्य चाहिँ के हो? यहाँ पाटन आउनुको उद्देश्य चाहिँ अथवा भ्रमण गराउनुको उद्देश्य चाहिँ खास के हो?
खास यस्तो भयो कि ललितपुरवासीले धेरै वर्षदेखि नै राजा एकचोटि ललितपुरमा आए हुन्थ्यो, पाटनमा आए हुन्थ्यो भन्ने सबैको चाहना थियो। त्यो चाहना भएकोले सबै विभिन्न टिमहरूले चाहिँ मौसुकलाई चाहिँ यहाँ ल्याउन कोसिस गरिरहनु भएकै थियो र हुँदा हुँदा सबैको मन बुझेर नै यो चाहिँ जेठ 7 गते भ्रमण चाहिँ गर्नुभयो।
यो चाहिँ राजनीतिक उद्देश्य छ कि छैन यसमा? राजनीतिक उद्देश्य
यसमा राजनीतिक केही पनि छैन। सबै हामी आम नागरिक हो, सबै राजा भनेको सबैको साझा हो। यसमा कुनै पोलिटिक्स घुसेको छैन। पोलिटिकल पार्टीको मान्छेहरू होला, तर यसमा चाहिँ पोलिटिकल घुसेको छैन।
कार्यक्रम भव्य सभ्यलाई तयारी के छ त तपाईँहरू?
अब जस्तो हामीले आफ्नो बाउलाई घरमा निम्त्याउँदा या कहीँ पनि हामीले स्वागत गर्दाखेरि भव्य के गर्नु पर्यो, केही गर्नै पर्दैन। त्यसकारण उहाँ हाम्रो अभिभावक हो, हाम्रो भव्य सभ्य भन्ने केही पनि छैन।
तर जनताहरूलाई थाहा छैन नि तपाईँहरूको राजा 7 गते देवालयहरू मन्दिरहरू भ्रमण गर्न आउने कुरा पाटनवासी नेवार समुदाय जनताहरूलाई चाहिँ थाहा छैन। यो 80%लाई थाहा छैन। यो मैले फिल्ड सर्वे गरेको रेकर्ड हो।
उहाँ भ्रमण गर्ने रेकर्ड थाहा छ हामीलाई।
प्रचार प्रसार पुगेन भन्छन् तपाईँको,
प्रचार प्रसार हाम्रो चाहिँ आजदेखि नै सुरु हुन्छ, खास कम समयमा यो भएको थियो।
आजदेखि सुरु हुन्छ। त्यही त कोठे बैठकहरू भन्दा पनि यति ठुलो भव्य सबै आयोजना गर्नुभयो, त्यो चाहिँ जनतालाई अलिकति सुसूचित हुने गरी, उहाँहरूलाई थाहा हुने गरी जनता रिलेटेड काम गर्नुभयो राम्रो हुन्थ्यो भन्ने सुझाव दिन्छु है।
यस्तो कुनै पनि चिज हामीले तथ्य सत्य नभइकन बोल्नु हुँदैन, त्यसकारण हामीले केही पनि नगरेको हो। आज पत्रकार सम्मेलन भयो, त्यो भनेपछि व्यापक जाने भयो र हाम्रो चाहिँ प्रचार प्रसार पनि आजदेखि नै व्यापक हुनेछ।
घर दैलो कार्यक्रम हुन्छ,
घर दैलो भन्नाले भोट माग्ने त होइन, यो चिज प्रचार प्रसार हुने हो। तर हुँदैमा हामीले पर्चा छाप्ने त्यो फोहोर काम हामी गर्दैनौँ। हामीले अब होला हामीले सोसियल के अरे हाम्रो सामाजिक सञ्जालको प्रयोग गर्छौँ होला।
के अपेक्षा गर्नुपर्छ?
त्यसबाट
जस्तै भक्तपुरले एउटा भक्तपुर मन्दिर दर्शन गर्न जानुभएको थियो, तर केपी ओलीलाई बोल्न बाध्य बनाएको थियो क्या त्यहाँ, किनभने जनसागर ओर्लेको थियो, सिङ्गो भक्तपुरवासी ओर्लिनु भयो। अब पाटनले त्यो सन्देश दिन सक्छ त के हो त?
यो सन्देश दिन सकिन्छ र सन्देश पनि गइ पनि रहेछ र पाटनवासी भक्तपुर जस्तै त्यस्तै किसिमले ओर्लिनेछ भन्ने हामीलाई विश्वास लाग्छ।
भिड हुँदाखेरि सुरक्षाको व्यवस्था कस्तो रहेको छ होइन? राजा भनेपछि सबैले हेर्न चाहन्छ नि त, त्यसको लागि सुरक्षाको व्यवस्था चाहिँ के कस्तो गरिरहेको?
जस्तो हामीले के गरेका छौँ भने राजाको सुरक्षा गर्ने उहाँको आफ्नै टिम पनि छ, त्यसमाथि सरकार छँदैछ र त्यसमाथि हामीले भोलिन्टियर हाम्रो 400 जना, कम्तीमा 400 जना रहनेछ। त्यो भोलिन्टियरलाई पनि हामी के गरेका छौँ भने हामीले उहाँहरूलाई एउटा क्लास लिइरहेका छौँ अहिले कि भोलिन्टियरले राजालाई हेर्न आउनेहरू हुन्छन्, जसको श्रद्धा छ ऊ आउने हो। आउनेहरूलाई कोही बुढाबुढी होला, कसैलाई धक्कम धक्का नगर्ने, बरु बिस्तारै उहाँहरूलाई भेट्न दिने र राजालाई पनि दुःख नहोस् भन्ने हिसाबले अलि स्वयंसेवक चाहिँ व्यापक रूपमा हामीले राख्ने गरेका छौँ। त्यसको लागि चाहिँ मेरो जहाँसम्म लाग्छ जुन दर्शन गर्न आउनेहरू भेट्न आउनेलाई पनि सहज होला र हामीले पानीको व्यवस्थादेखि लिएर यो प्राथमिक उपचारदेखि लिएर सबै व्यवस्था हामीले गर्नेछौँ। सुरुमा हाम्रो भ्रमण चाहिँ हाम्रो कुम्भेश्वरमा हुन्छ, कुम्भेश्वर मन्दिर बङ्गलामुखी, त्यसपछि त्यहाँबाट पैदल यात्रु हिरण्य महाविहारमा आउनुहुन्छ। त्यसपछि त्यहाँ पूजा सकिएपछि अनि कृष्ण मन्दिरमा आउनुहुन्छ र कृष्ण मन्दिरबाट त्यहाँबाट चाहिँ पृथ्वी सवारी पुगिन्छ।
एक्सक्युज मी सर, यो हाम्रो चाहिँ आन्तरिक व्यवस्थापन भक्तपुरको जुन समिति थियो उसले चाहिँ गरे जस्तै खालको हुन्छ कि अझ त्योभन्दा नि राम्रो हुन्छ, उत्कृष्ट हुन्छ?
अब भक्तपुरको कमिटीले के गर्यो भन्ने खासै हामीलाई त्यति जानकारी छैन होइन, हामी पाटनको भयो होइन, हामीले आफ्नो तरिकाले गर्न लाग्छौँ। यसमा चाहिँ कुनै अभिनय नै गर्ने भन्ने हिसाबले दरबारबाट पैसा आउने यहाँबाट आउने भन्ने त्यो केही पनि छैन। हामीले के गरेका छौँ भने जस्तो झन्डा 1000वटा चाहियो भने उसले 100वटा, उसले 50वटा, त्यो गर्दै आफै आफै मिलेर हामीले योगदान गर्दै गरेका छौँ र हामीले एउटा ठुलो कमिटीमा बनाएका छौँ। जस्तो 1001को कमिटी पनि छ, 15 जना कमिटी पनि छ र विभिन्न समितिहरू पनि छन्। त्यसकारण चाहिँ यो हरेक किसिमले व्यवस्थित होला हाम्रो काम। अनि हाम्रो अहिले सोसियल मिडियाको पेज पनि छ होइन, त्यसमा अरू जानकारीको लागि त्यसबाट पनि बुझ्न सक्नुहुनेछ र हामीले त्यो दिनमा हामी फेसबुक लाइभ पनि गर्छौँ। जस्तो हाम्रो पेज चाहिँ श्री 5 महाराजाधिराज सरकारको पाटन स्थित धार्मिक भ्रमण भनेर एउटा पेज छ, त्यो नेपालीमा छ, त्यो पनि यहाँहरूले हेर्नुभयो अझ राम्रो हुनेछ।
यो भ्रमण गराएर हजुरहरूले दिन खोज्नुभएको वास्तविक खास सन्देश चाहिँ के हो?
यो कुनै सन्देश त होइन, यो हाम्रो आस्था, यो हाम्रो सम्मान हो। राजाप्रति हाम्रो पाटनवासीको ठुलो सम्मान, त्यो सम्मान स्वरूप हामीले उहाँलाई चाहिँ नियुक्त गरेका हौँ र उहाँ आउने भइसक्यो। त्यही हो, हाम्रो कुनै त्यसबाट फाइदा लिने यो त्यो कुनै छैन।
हजुरले भन्नुभयो यो पाटनवासीको, ललितपुरवासीको समग्र आस्थाको विषय भन्नुभयो। एउटा यसमा हजुरले यो भनिरहँदाखेरि मलाई एउटा मनमा के लाग्यो भन्दाखेरि पहिला जति पनि चाहिँ राजदरबारबाट भइआएको पूजाहरू अहिले कतिको निरन्तरता भएको छ कि छैन। जस्तै कि ललितपुरको विभिन्न चाहिँ शक्तिपीठहरूमा चाहिँ पहिला राजदरबारबाट पूजाहरू पठाउँथ्यो, भइरहेको हुन्थ्यो, त्यो सबै पूजाहरू रोकिएको छ। त्यो अहिले त्यस्तो पूजाहरू रोकिएको अवस्था छ र यो 62-63को जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जुन राष्ट्र प्रमुखहरूले गर्नुपर्ने त्यो पनि निरन्तरता भएको छैन। अब निवर्तमान भनौँ या पूर्व राजा भनौँ या उहाँको हैसियतमा बस्नुभएका श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पनि त्यो चासो दिएको छैन। यो यस्तो अवस्थामा चाहिँ कसरी आस्थाको विषय बन्न पुग्यो?
यो सरलाई मेरो यो प्रश्न हो।
अब यहाँको प्रश्न चाहिँ राजनीतिक तरिकाले आयो होइन। वास्तवमा यो हाम्रो कार्यक्रम कुनै राजनीतिक होइन, त्यसकारण यो विषयमा हामीले धेरै बोल्न मिल्दैन। अहिले हाम्रो विशुद्ध राजनीतिक विहीन हो, यसमा राजनीतिक घुसेको पनि छैन। यो खालि हाम्रो आस्था हो र राजाको भ्रमण हो र उहाँको सानो पूजा हो, त्यति मात्रै हो। यसलाई चाहिँ हामीले अब उहाँको बजेटको विषयमा हरेक विषयमा उहाँको हात पनि छैन होला, गणतन्त्र आएछ, उहाँले बजेट दिएन होला सायद होइन। त्यसकारण यो विषयमा हामीले फेरि बोल्न मिल्दैन, हामीले राजनीतिक कुरा पनि नगरौँ मात्र।
सायद यहाँको मन्दिरबाट नै औपचारिक जानकारी वा औपचारिक माग राजालाई आउनुपर्छ भन्ने किसिमको निमन्त्रणा नगएर पनि बिना निमन्त्रणा त राजा पनि अग्रसर हुनु भएन, हस्तक्षेप जस्तो हुन्छ। अहिले उहाँलाई विमुख गराएर यो कार्यक्रमहरू नभइरहेको पनि हुनसक्ला।
एकदम
र यसमा चाहिँ अनि यो चाहिँ हजुरहरू चाहिँ यो राज चाहिँ अब मूल समारोह समितिको काम चाहिँ राज परिवारलाई चाहिँ भ्रमण मात्रै गराउने हो कि यस्तोमा पनि ध्यान आकर्षण गराउने हो कि?
जस्तो यो हाम्रो मूल समारोह समिति चाहिँ यो स्वागतको लागि बनेको हो वास्तवमा। त्यसकारण चाहिँ भविष्यमा हामीले यसबाट के गर्न सकिन्छ, हाम्रो विचार के भने यस्तो कार्यक्रम गरेपछि अहिले गणतन्त्रवादी सरकारको पनि ध्यान आकर्षण हुन्छ र उहाँहरूले पनि यस्तोमा बजेट छुटाउनुपर्छ भन्ने विशेष ध्यान दियोस् र हाम्रो सांस्कृतिक धरोहरहरूमा सरकारको सबैको विशेष ध्यान जाओस् र यसलाई हाम्रो संस्कृतिलाई बचाइराखोस् भन्ने हाम्रो त्यो पनि विचार।
सुन्नुहोस् न, एउटा क्वेसन सोधिहालेँ मैले। तपाईँहरू चाहिँ ज्ञानेन्द्र शाहलाई चाहिँ ललितपुरमा बोलाएर कुनै माग राख्दै हुनुहुन्छ कि अथवा त्यसको चाहिँ केही न केही उद्देश्य त होला नि, अब त्योभन्दा उद्देश्यभन्दा बाहिर त गएर गर्नु भएन होला भन्ने एउटा मेरो प्रश्न हो अरे। अर्को चाहिँ बेला बेलामा चाहिँ श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने शब्द लेखिएको विषयमा पनि नेपाल सरकारले चाहिँ आपत्ति जनाएको, ती कुराहरू चाहिँ यस्ता ब्यानरहरू जफत गरेको घटना पनि सुनिएको छ। अब तपाईँहरूले चाहिँ यो राजाकै हैसियतबाट गराउनु भयो भने यो अलिकति विवादास्पद पनि होला, राजनीतिक रूपमा पनि अर्थकले पनि बुझिएला। अब भोलिको यो के हुन्छ, तपाईँहरूको यस्तै गरी स्वागत गर्ने अथवा पर्चाहरू लिएर आउने अथवा त्यो कस्तो कस्तो हुन्छन् भोलिका दिनमा यी कुराहरू?
अब हाम्रो स्वार्थकै कुरा गर्ने हो भने जस्तो मेरो बुवा आमालाई मैले केही दिएँ, उहाँलाई सम्मान गरेर कहीँ ल्याएँ भने मेरो के स्वार्थ होला? त्यस्तै राजाप्रति हाम्रो सम्मान हो, उहाँप्रति हाम्रो आस्था हो, त्यसकारण हाम्रो कुनै उद्देश्य छैन। उहाँलाई हामी सबै पाटनवासीले उहाँलाई हामीले स्वागत मात्र गरेको, यसमा हाम्रो कुनै स्वार्थ छैन, उद्देश्य केही पनि छैन, कुनै माग पनि छैन।
माग पनि छैन। अनि यो श्री 5 महाराज लेखेको विषयमा कतिपय ठाउँमा विवाद पनि सुनिएको छ नि, के छ तपाईँहरूको यो चाहिँ?
यो हाम्रो आस्था हो, यो हाम्रो आस्था हो। श्री 5 महाराजाधिराज हाम्रो लागि सधैँ श्री 5 महाराजाधिराजै हो।
अनि पूर्व राजा भनिने छ, यसमा चाहिँ तपाईँहरूको के छ धारणा?
कसैले पूर्व राजा भन्लान्, कसैले भन्लान् पूर्व पश्चिम के भन्लान्। मेरो बुवा, तपाईँको बुवा, हरेकको बुवा आमा जो पनि पूर्व भन्ने त हुँदै हुँदैन। राजा राजा नै हो। कसैले मान्छ कसैले मान्दैन, मान्नै पर्छ भन्ने छैन होइन, आफ्नो आस्था हो। जुन दिन उहाँहरूले बुझ्नुहुन्छ त्यो बेला अझ मान्नुहुन्छ। त्यही बुझ्ने नबुझ्ने आफ्नो आफ्नो तरिका हो। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।